तपाईहरुले नेपाल टेलिकमको एपलाई प्रयोग गरिरहनु भएको छ र तपाईहरुले चाहिँ नेपाल टेलिकमको एपलाई लगइन गर्न खोज्दा तपाईहरुको पासवर्ड मागिरहेको छ र तपाईहरुले चाहिँ नेपाल टेलिकमको एपमा आइडी क्रिएट गर्दा तपाईहरुले कस्तो खालको पासवर्ड राख्नुभयो, भुल्नुभयो भने आजको भिडियोमा आफूले भुलेको पासवर्डलाई चाहिँ कसरी रिसेट गर्न सकिन्छ, कसरी हामीहरूले चाहिँ नेपाल टेलिकमको एपमा लगइन गर्न सकिन्छ, सबै कुरा यस भिडियो मार्फत जानकारी गराउनेछु। तपाईहरुले पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। र तपाईहरुले नेपाल टेलिकमको एपलाई प्रयोग गर्नुभएको छैन भने आजै प्रयोग गरिहाल्नुहोस् है। नेपाल टेलिकमको एपबाट तपाईहरुले धेरै किसिमको सुविधाहरू पाउन सक्नुहुन्छ, जस्तै कि तपाईहरुले चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न पनि एकदमै सजिलो हुने गर्छ र तपाईहरुले विभिन्न खालको डाटा प्याक, भोइस प्याकहरू पनि लिन सक्नुहुन्छ र त्यसमा तपाईहरुले फर्स्ट टाइम लगइन गर्दै हुनुहुन्छ भने 1 GB data पनि तपाईहरुले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ फ्रीमा र तपाईहरुले धेरै किसिमको सेवा सुविधाहरू नेपाल टेलिकमको एपबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईहरुले पनि नेपाल टेलिकमको एपलाई प्रयोग गर्नुभएको छैन भने आजै डाउनलोड गरेर प्रयोग गरिहाल्नुहोस्। र यदि तपाईहरुले प्रयोग गर्नुभएको थियो र तपाईहरुले पासवर्ड भुल्नुभयो भने लगइन कसरी गर्न सकिन्छ त्यो पनि तपाईहरुले यसै भिडियो मार्फत जानकारी प्राप्त गर्न सक्नुहुन्छ र कसरी लगइन गर्न सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्दैछु है त। र मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला है त। ओके साथीहरू, अब तपाईहरुले चाहिँ नेपाल टेलिकमको एप्सले चाहिँ ओपन गर्दाखेरि यहाँनिर मोबाइल नम्बर र पासवर्ड राख्ने, त्यसपछि लगइन गर्ने अप्सन आउँछ। अब यदि तपाईहरुले चाहिँ पासवर्ड भुल्नुभयो भने तलपट्टि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ नि फर्गेट पासवर्ड भन्ने यो अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक here भनेको छ, यहाँनिर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। यसमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुने गर्छ र अब तपाईहरुले फर्स्टमा चाहिँ जुन मोबाइल नम्बरबाट नेपाल टेलिकमको एप्सलाई चाहिँ लगइन गर्नुभएको थियो त्यो मोबाइल नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ है त। ओके, यसरी फर्स्टमा मोबाइल नम्बर राख्नु होला, त्यसपछि तलपट्टि न्यू पासवर्ड भनेको छ नि, यहाँनिर चाहिँ हामीहरू चाहिँ अब नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। सम्झिने खालको नयाँ पासवर्ड चाहिँ यहाँनिर राख्नु होला, जस्तै कि म राख्न गइरहेको छु है त। ओके, तपाईहरुले चाहिँ फर्स्टमा न्यू पासवर्ड राख्नु होला, त्यसपछि तलपट्टि कन्फर्म न्यू पासवर्ड भनेको छ नि, यसमा पनि तपाईहरुले जुन माथि राखेको पासवर्ड सेम पासवर्ड चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ है त। ओके साथीहरू, तपाईहरुले कन्फर्म न्यू पासवर्डमा पनि सेम पासवर्ड राख्नु होला, त्यसपछि तलपट्टि यो कन्टिन्यूको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। यसमा टच गर्नुभयो भने तपाईहरुले जुन मोबाइल नम्बर दिनुभएको छ त्यो मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ साथीहरू, त्यो ओटिपी कोड चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। मेरो आइसकेको छ, त्यो ओटिपी कोड राखिसकेपछि तपाईहरु फेरि यो कन्फर्मको अप्सनमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। ओके साथीहरू, यति गरिसकेपछि तपाईहरुको नेपाल टेलिकमको एप चाहिँ लगइन हुने गर्छ। यहाँनिर मेरो पनि लगइन भइसकेको छ है त, देख्न सक्नुहुन्छ यहाँनिर मेरो लगइन भइसकेको छ। र अब तपाईहरुले यहाँबाट विभिन्न कुराहरूलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो ब्यालेन्स कति छ र यहाँबाट तपाईहरुले विभिन्न ब्यालेन्सहरू ट्रान्सफर गर्न सक्नुहुन्छ, धेरै कुराहरू यहाँबाट चाहिँ एक्टिभ गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले चाहिँ आफूले प्रयोग गरिरहेको नेपाल टेलिकमको एप्सको पासवर्ड भुल्नुभयो भने यसरी तपाईहरुले फेरि नयाँ पासवर्ड राखेर लगइन गर्न सक्नुहुनेछ है त। र पक्कै पनि तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टचल भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।